नमस्कार, योहो समाचारमा स्वागत छ। म प्रकाश। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपालाई एक वर्षभित्र सम्पूर्ण जनताको एक मात्र पार्टी बनाउने अध्यक्ष दाहालको दावी। देशभर अभियान चलाएपछि भूतप्रेतहरूको बेहाल हुने प्रतिक्रिया। सरकार यही असोज 13 गते नेपाललाई खुला दिशामुक्त घोषणा गर्दै निकै ठूलो उपलब्धि हासिल भएको खानेपानी मन्त्री मगरको भनाई। नेपालमाथि कसैको दबाब हेर्न नचाहेको अमेरिकी राजदूत बेरीको प्रतिक्रिया। स्वतन्त्र र सार्वभौम मुलुकका रूपमा सम्मान गरेको प्रतिक्रिया। दशैंमा घर जान चाहेको पीडा यो वर्ष पनि उस्तै, दुर्गमका सर्वसाधारणलाई टिकट काट्न नै हम्मे हम्मे। र क्यानको साधारण सभा काठमाडौँमा सुरु। शनिबार हुने चुनाव मार्फत नयाँ नेतृत्वको चयन हुने। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपालाई एक वर्षभित्र सम्पूर्ण जनताको एकमात्रै पार्टी बनाउने दावी गर्नुभएको छ। काठमाडौँमा आज आयोजित पार्टी सम्पर्क समन्वय कमिटिको भेलामा अध्यक्ष दाहालले नेकपालाई सम्पूर्ण जनताको एकमात्र पार्टी बनाउन देशभर अभियान सञ्चालन गर्ने घोषणा पनि गर्नुभयो। त्यसका लागि केन्द्रीय कार्य समितिको बैठक तत्काल बोलाएर आवश्यक योजना तथा कार्यक्रम तय गर्ने अध्यक्ष दाहालको भनाइ छ। उहाँले पार्टी सिंहको झैँ गर्जन लिएर देशव्यापी अभियानमा जाने तथा आम कार्यकर्ता र जनतासँगको सम्बन्धलाई बलियो बनाउने बताउनुभयो। 10 लाख कार्यकर्तालाई लिएर देशभर पार्टीले अभियान चलाएपछि भूतप्रेतहरूको बेहाल हुने उहाँको दावी छ।
एउटै मन, एउटै विचार, एउटै स्पिरिट बनाउनको लागि सम्पूर्ण तागत लगाउनेछौँ। हामीलाई के विश्वास छ भने 10 लाख पार्टी कार्यकर्ता भएको पार्टी मोटामोटी 50 लाख भन्दा बढी जनवर्गीय सङ्गठनमा सदस्य भएको त्यस्तो नेतृत्व गर्ने पार्टी एकचोटि एउटै विचार, एउटै मन, एउटै सङ्कल्प, एउटै प्रतिबद्धता गरेर अभियानमा अगाडि गयो भने भूत प्रेतहरूको हालत के होला तपाईँहरू आफै कल्पना गर्नुहोस्।
अध्यक्ष दाहालले एक वर्ष यता पार्टीका करिब 10 लाख कार्यकर्ताले काम नपाउँदा ठूलो क्षति बेहोर्नु परेको भए पनि अब पार्टी कामले गति लिने दावी पनि गर्नुभयो। उहाँले पार्टीले आगामी दिन चलाउने अभियानमा एक मन एउटै विचारका साथ अघि बढ्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले प्रदेश सरकारले स्वायत्त भएर काम गर्न नपाएको बताउनु भएको छ। समाजवादी पार्टी नवलपरासीले शुक्रबार परासीमा गरेको कार्यकर्ता भेटघाटमा मुख्यमन्त्री राउतले संविधानमा गरिएका व्यवस्था ठिक भए पनि सङ्घीय सरकारका कारण स्वायत्तता नपाएको बताउनु भएको हो। संविधानका केही प्रावधान विश्वकै उत्कृष्ट भए पनि केही प्रावधान संशोधन गर्नुपर्ने पक्षमा रहेको धारणा उहाँले राख्नुभयो। मुख्यमन्त्री राउतले प्राप्त उपलब्धि गुम्ने खतरा भएकाले आफूहरू संविधान दिवसमा मौन बसेको स्पष्ट पार्नुभयो। विरोध गर्दा व्यवस्थालाई नै असर पर्ने देखेर मौन बसेको उहाँको भनाइ छ। सरकारले यही असोज 13 गते नेपाललाई खुला दिशामुक्त राष्ट्र घोषणा गर्ने भएको छ। खानेपानी मन्त्रालयले काठमाडौँमा पत्रकार सम्मेलन गरी यही असोज 13 गते सोमबार काठमाडौँमा विशेष कार्यक्रम गरी नेपाललाई खुला दिशामुक्त राष्ट्र घोषणा गर्न लागेको जानकारी गराउनु भएको हो। खानेपानी मन्त्री बिना मगरले सामाजिक उत्थानको क्षेत्रमा निकै ठूलो उपलब्धि हासिल भएकाले राष्ट्रिय उत्सवकै रूपमा मुलुकलाई खुला दिशामुक्त राष्ट्र घोषणा गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। उहाँले यो अभियान सफल बनाउन सबै मन्त्रालय, सम्बद्ध पक्ष र सर्वसाधारणलाई अपील गर्नुभयो।
असोज 13 गते खुला दिशामुक्त राष्ट्र घोषणा गर्ने तयारी गरिरहेका छौँ र यो निकै लामो प्रयत्नपछि, निकै लामो तत्परता, सहकार्य र जागरुकतापछि मात्रै हामी सम्भव भएका हौँ भन्ने लाग्दछ। हामीले यो समयावधिभित्रमा सामाजिक रूपमा निकै ठुलो उपलब्धि हासिल गऱ्यौँ जस्तो लाग्छ।
सरकारले सन् 2011 सालबाट जिल्लाहरूलाई खुला दिशामुक्त घोषणा गर्न सुरु गरेको थियो। सोही अभियान अन्तर्गत सबैभन्दा पहिला कास्की जिल्लालाई खुला दिशामुक्त जिल्ला घोषणा गरिएको थियो। यो अभियान स्कुल तह, जिल्ला तह हुँदै अघि बढाइएको पनि मन्त्री मगरले बताउनुभयो। नेपालमा खुला दिशामुक्त राष्ट्र घोषणा गरे लगत्तै सरसफाई अभियानलाई तीव्रता दिने उहाँको भनाइ छ। नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले नेपालमाथि कसैको दबाव वा प्रभाव हेर्न नचाहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित राजदूत बेरीले नेपाल कसैको पक्षमा नभई आफ्नै पक्षमा उभिएको र उभिनै रहने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले अमेरिकाले अघि सारेको इन्डो पेसिफिक स्ट्राटेजीमा आवश्यकता महसुस गरे नेपाल सहभागी हुन सक्ने बताउनुभयो। तर त्यसका लागि नेपालमाथि कुनै पनि प्रकारको दबाव वा प्रभाव केही पनि नदिने राजदूत बेरीको भनाइ छ। राजदूत बेरीले नेपाल भूपरिवेष्टित मुलुकका रूपमा स्वतन्त्र र सार्वभौम रहेको भन्दै त्यसलाई प्रभावकारी बनाउन आफ्नो मुलुक सदा सहयोग गर्न प्रतिबद्ध रहेको पनि बताउनुभयो।
Is it in fact exclusionary to call for all countries to respect the sovereignty of others, regardless of their size? I certainly don't think so. I think Nepal, as a sovereign small country, has at least as much interest as the United States does in speaking up for the fundamental principle that large countries should not invade small countries and that disputes should be settled peacefully through means and not through bullying or through force. How can it be anti anyone to say that refugees deserve protection or that minority groups should not be persecuted? That is a fundamental principle of international law and enshrined in multiple international agreements.
दुई मुलुक बीचको सम्बन्ध स्थापना भएको 70 वर्ष पुगेको स्मरण गराउँदै राजदूत बेरीले नेपाललाई अमेरिकी सरकारले हरेक वर्ष सहयोग गर्दै आएको पनि स्मरण गराउनुभयो। यस वर्ष पनि अमेरिकाले सहयोग स्वरूप मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजना अन्तर्गत नेपाललाई 50 अर्ब नेपाली रुपैयाँ सहयोग गर्ने राजदूत बेरीले बताउनुभयो। असोज 5 देखि दशैं मनाउन गृह जिल्ला फर्किनेहरूका लागि यातायात व्यवसायीले टिकट बुकिङ खुला गरेका थिए। बुकिङ खुलेको पहिलो दिन केन्द्रीय बस पार्कमा टिकट काट्न पुग्नेहरूको चाप अत्यधिक देखिएको थियो, तर पछिल्ला दिनहरूमा बस पार्कमा टिकट काट्नेको भिड देखिँदैन। एक रिपोर्ट।
यो दृश्य काठमाडौँको नयाँ बस पार्कमा रहेको दशैंका लागि अग्रिम टिकट बुकिङका लागि व्यवस्था मिलाइएका टिकट काउन्टरको हो। दशैंका लागि बुकिङ खुलेका टिकट काउन्टरहरूमा सर्वसाधारणहरूको चाप हुनुपर्ने हो, तर बिहिबार अपराह्नको यो दृश्यमा यात्रुको भिड त्यति देखिँदैन। कुनै कुनै टिकट बुकिङ काउन्टरमा त लाइन नै थिएन। कुनै कुनै गन्तव्यमा पुग्नेहरूको संख्या बढी भएर होला टिकट बुकिङका लागि पुगेकाहरूले केही केही काउन्टरमा भने लाइनमै बसेर टिकट काटिरहेका थिए। विगतका वर्षहरूमा भन्दा यस पटक अलि व्यवस्थित भएको सेवाग्राहीको अनुभव रहेको पाइयो।
अनि उहाँहरूले अब 5 गतेदेखि टिकट बुकिङ सुरु भएको हो। आज आउँदाखेरि अब 8-9 गते भइसकेको छ। अब त्यसको लागि पनि केही मानिसहरूले, केही पब्लिकहरूले टिकट काटिसक्नु भयो होला। अनि व्यवस्थापनको पाटो केही राम्रो छ कि पोहोर परार भन्दा त्यो हिसाबमा पनि केही व्यवस्थित भएको हुनसक्छ।
मलाई त्यस्तो व्यवस्थापन भयो जस्तो लागेन है। के भन्दा यहाँ मान्छेहरू कोही बिच बिच छिरिदिन्छ होइन, अनि कोही अनि अब त्यस्तै छ छैन केही भन्छु म त। हजुर, त्यही पनि लाइनै बसेर वेटिङ गरौँ होइन, अब प्रतीक्षाको फल मिठो होला होइन, कहिले सजेसन पाउँला नि, नपाएपछि त्यसपछि हुने।
बुकिङ खुलेको पहिलो दिन भने बस पार्कमा यात्रुको चाप बढी नै थियो। सो दिन मात्रै नयाँ बस पार्कबाट 35,000 यात्रुले अग्रिम टिकट लिएको यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले जानकारी दिए। अहिलेसम्म करिब 6 लाख भन्दा बढीले टिकट बुकिङ गरिसकेको महासचिव सिटौलाको भनाइ छ। पहिलो र दोस्रो दिन यता टिकट बुकिङ गर्नेहरूको चाप कम हुँदै गएको बताइएको छ। कुनै कुनै गन्तव्यमा पुग्नेहरूको चाप धेरै भएकाले त्यस्ता गन्तव्यमा भनेकै समयमा टिकट पाउनका लागि केही समस्या भएको यातायात व्यवसायीको दावी छ। असोज 16, 17, 18 र 19 गते 4 दिन उपत्यकाबाट बाहिरिने यात्रुहरूको चाप अत्यधिक हुने महासचिव सरोज सिटौलाको भनाइ छ। टिकट बुकिङ सहज रूपमा गर्न पाए पनि सडकको दुरावस्थाले गर्दा यात्रुहरूले गन्तव्यमा पुग्दासम्म शास्ति पाउने चिन्ता भने यथावत रहेको छ। क्यामेरा पर्सन रुद्र थापाका साथमा सम्वेक बस्नेत, गोङ्गबु, काठमाडौँ।
दशैं मनाउन गाउँ फर्किनेहरूको चट्टारो सुरु भएको छ। यात्रुको सुविधाका लागि स्मार्ट सेवा, ई-टिकेटिङ जस्ता पर्याप्त सवारी व्यवस्था पनि गरिएको छ। त्यसैले विगतका वर्षमा जस्तो यस वर्ष बस टिकटका लागि समस्या नहुने बताइए पनि दुर्गमको दुःख भने खासै फेरिएको देखिएन। एक रिपोर्ट।
गत 5 गतेदेखि दशैं मनाउन घर जानेहरूका लागि अग्रिम टिकट बुकिङ खुलेको छ। सरोकारवाला सरकारी निकायले विगतका वर्षमा जस्तो यात्रुहरूलाई यसपटक गाह्रो नहुने बताए पनि दुर्गमका यात्रुहरूको दुःख भने जस्ताको त्यस्तै छ। ई-टिकटिङ पर्याप्त सवारी साधनको व्यवस्था गरी यातायात सहज बनाउने यातायात व्यवस्था विभाग र व्यवसायीले दाबी गरे पनि पहाडी दुर्गम भेगमा सवारी साधनको व्यवस्था गरी यातायात सहज बनाउने यातायात व्यवस्था विभाग र व्यवसायीले दाबी गरे पनि पहाडी दुर्गम भेगमा जाने यात्रुहरूले भने सुविधाको महसुस गर्न सकेका छैनन्।
टिकट पाएको छैन। यो 17 गतेको लागि टिकट काट्नुपर्ने मलाई 17 गते नाइटको लागि टिकट खुलेको 5 गतेदेखि खुलिया छ। नेपाल सरकारले यो 5 गतेदेखि खुलाए तापनि त्यो टिकट 17 गतेको टिकट चाहिँ 5 गते नै पुरा भइसकेछ। अब यहाँ चाहिँ अहिले लाइन बस्दै फर्कँदै म चाहिँ 6 गते पनि आएर लाइन बसेँ। बिहान मेरो चाहिँ पालोमा आउँदाखेरि टिकट सकिसकेको थियो र अहिले आज पनि फेरि गाडी थपो कि भन्ने आशले आएको थिएँ। एकछिन लाइन बसेँ, यहाँ 1 बजेदेखि लाइनमा बसेँ, अहिले भर्खर मेरो पालो आएको थियो तर टिकट छैन।
कतिपय यात्रुले 4 दिनदेखि लगातार धाउँदा पनि अहिलेसम्म टिकट पाउन सकेका छैनन्। यातायात व्यवसाय राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले दशैंमा काठमाडौँ उपत्यका बाहिर जाने यात्रुको चापलाई ध्यानमा राखेर आफूहरूले यातायातको राम्रो व्यवस्थापन गरेको बताउनुहुन्छ। असोज 12 गतेदेखि 18 गतेसम्मको 6 दिनको अवधिमा झन्डै 20 लाख यात्रु काठमाडौँ बाहिर जान्छन्। त्यसको लागि राम्रो व्यवस्थापन मिलाइएको यातायात व्यवसायी राष्ट्रिय महासंघको दाबी छ।
एउटा प्राविधिक मिस्टेक भएको छ। म गगन महानिर्देशकज्यूलाई अस्ति म भन्छु, 10 गतेबाट नागरिक सहायता कक्ष भनेर निर्णय गर्नुभएको थियो विभागले, त्यो भएन। 5 गतेबाट अग्रिम हो, 4 गते अनिवार्य रूपले सबै नागरिक सहायता कक्षको व्यवस्थापन गरिनुपर्छ, त्यहाँ यात्रु बिचौलाबाट ठगिन्छन् भन्नको लागि पनि त्यो राखिएको थियो हामीले हाम्रो अनुरोधमा, त्यो भएन। र एउटा बस पार्कमा मात्रै अस्तिको दिन सिडिओ साहबबाट हामीले ओपनिङ गरेका छौँ, त्यहाँ राखेर मलाई लाग्छ भोलि पर्सि भित्रमा 2 दिनभित्रमै सबै ठाउँमा 14 ठाउँमा निर्णय भएको छ।
दशैं मनाउन काठमाडौँ उपत्यका बाहिर जाने यात्रुहरूलाई यातायातको कुनै पनि समस्या नपर्ने यातायात व्यवस्था विभागका महानिर्देशक गगनबहादुर हमाल दावी गर्नुहुन्छ। काठमाडौँ बाहिर जाने कोही पनि यात्रुले सिट नपाएर वा गाडी नभएर घर जान नपाउने अवस्था नआउने उहाँको भनाइ छ। साधारणतर्फ भाडा पुरानै कायम गरिएको भए पनि डिलक्स र सुपर डिलक्सको लागि भने क्रमशः 20-20% भाडा थप गरिएको छ।
नयाँ बस पार्कमा हामीले खटाइ पनि रहेका छौँ। यदि कुनै गाडी शङ्का लाग्यो भने हामी तत्काल चेक जाँच गर्छौँ। त्यसको चाहिँ बेसिक फन्डामेन्टल कुराहरू चेक जाँच गर्छौँ। चेक गरिसकेपछि त्यो गाडी चलाउनु उपयुक्त छ भने हामी पठाउँछौँ, छैन भने त्यसलाई ब्याक गर्छौँ। त्यो तयारी चाहिँ भइ पनि रहेको छ। र त्यसमा विशेष गरी उहाँहरूको चाहिँ सेल्फ चाहिँ माग पनि हो, उहाँले माग गरिरहनु भएको छ, यस्तो व्यवस्था गरिदिनुहोस्। हाम्रा साथीहरू कहिलेकाहीँ दसैँमा पैसा बढी कमाउने निमित्त त्यस्तो पनि गर्न सक्नुहुन्छ। त्यही भएर यो विभागले चाहिँ गरिदियो भने नागरिकलाई पनि अलिकति सहज ढङ्ग पनि हुने र दुर्घटना कम हुने निजले हामीले गरी पनि रहेछौँ।
सुगम क्षेत्रका यात्रु र डिलक्स तथा सुपर डिलक्स सवारीले स्मार्ट सेवा मार्फत ई-टिकटिङको माध्यमबाट बुकिङ सहज बनाए पनि दुर्गम क्षेत्रमा चल्ने बस र त्यसका यात्रुहरूले भने खासै सुविधाको महसुस गर्न सकेका छैनन्। टाटो सुमो, माइक्रो लगायतका साना सवारीले अग्रिम टिकटको सेवा नदिँदा दशैं तिहार चाडपर्वका बेला वर्षाउने मनपरी भाडा र यात्रु बढी राखेर शास्ति दिने गरेको प्रति सरोकारवालाहरूको ध्यान पुग्न सकेको छैन। त्यसैले नीतिगत व्यवस्थापन गरेर मात्र पुग्दैन, नियामक निकायले त्यसको नियमन पनि गर्नु आवश्यक रहेको सरोकारवालाहरूको भनाइ छ। क्यामेरामा राजेश ढकाल र विजय ठकुराटीका साथमा लीलामाया ठटाल, काठमाडौँ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायपालिकालाई सुदृढ बनाउने अभियानमा साथ दिन सम्बद्ध सबै पक्षलाई आह्वान गर्नुभएको छ। सर्वोच्च अदालतले काठमाडौँमा आज आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा प्रधान न्यायाधीश जबराले संविधानवाद, लोकतन्त्र र मानवाधिकारको रक्षाका लागि न्यायपालिकाको स्वतन्त्रता र स्वायत्तता आवश्यक रहेको बताउनुभयो। उहाँले न्यायपालिकाको चौथो रणनीतिक योजना कार्यान्वयनमा सबै पक्षको साथ र सहयोग जरुरी रहेको पनि स्पष्ट पार्नुभयो।
को भूमिका र जिम्मेवारी निर्वाह गर्न न्यायपालिका सदैव क्रियाशील हुँदै आएको छ। योजनाबद्ध व्यवस्थापनको माध्यमबाट न्यायिक सुधारका प्रक्रियाहरूलाई अगाडि बढाउने उद्देश्यका साथ 15 15 वर्ष पहिलेदेखि सुरु भएको न्यायपालिकाको रणनीतिक योजनालाई निरन्तरता दिँदै यस आर्थिक वर्षदेखि चौथो पञ्चवर्षीय रणनीतिक योजना लागू गरिएको कुरा यहाँहरू सबैमा अवगत नै छ।
प्रधान न्यायाधीश जबराले संविधान र कानूनमा उल्लेख गरिएका विषयलाई व्यवहारबाट कार्यान्वयन गरेर स्वतन्त्र र स्वायत्त न्यायपालिकाको सुनिश्चितता गर्नुपर्ने बताउनुभयो। ललितपुरको पुलचोकमा अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्र बनाउने तयारी सरकारले गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पुलचोक स्थित साझा यातायातको कार्यालय भवन वरपर अन्तर्राष्ट्रिय स्तरको सम्मेलन बनाउने गरी जग्गाको खोजी भइरहेको जानकारी दिनुभयो। ललितपुरमै सांसद आवास भवन निर्माण गर्ने सरकारको योजना रहेको उहाँको भनाइ छ।
सांसद आवास समेतको प्रबन्ध गर्न सके अझ राम्रो हो जमिन पाउँदाखेरि। अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्र यही साझाको जमिनको वरिपरि बनाउने भनेर पनि हामीले योजना अघि सारिराखेकै छौँ। त्यो पनि नयाँ एउटा निर्माणको कुरा हुन्छ। पुराना भत्किएका भवनहरूलाई नयाँ आधुनिक शैलीले नयाँ प्रकारका भवनहरू बनाउनेमा सरकार लागेकै छ। पुनर्निर्माण लगायतको कुराहरूमा मन्दिरहरूको पुनरुत्थान, पुनरुद्धार, जीर्णोद्धारका कामहरू पनि अघि बढिरहेकै छन्।
अर्थमन्त्री खतिवड़ाले ललितपुर कला र संस्कृतिको हिसाबले पनि अधिक सम्भावना भएको जिल्ला भएको हुनाले त्यसको विकासमा सरकार प्रतिबद्ध भएर लागि परेको दावी पनि गर्नुभयो। अब पालो आर्थिक समाचारको। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले मुलुकमा युवा उद्यमीहरू बढ्दै गएकोमा खुसी व्यक्त गर्नुभएको छ। मन्त्री यादवले युवा उद्यमी मार्फत स्वदेशी उत्पादनलाई बढावा दिन सरकारले आवश्यक वातावरण बनाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। सरकारले स्वदेशी उत्पादन र त्यसको बजारीकरणका लागि अन्तर्राष्ट्रिय मेलाहरूमा नेपाली वस्तुहरूको सहभागिता बढाउन सक्दो पहल गर्ने सरकारको नीति रहेको उहाँको भनाइ छ।
यस्ता चिजहरूलाई उत्साहित गर्न चाहिँ हाम्रो नीति पनि छ र हामी गरेका पनि छौँ। अर्को कुरो अझै पनि बजार, नेपाली वस्तुहरूको बजारको जुन कुराहरू छ, हामी त्यहाँ प्रत्येकलाई सोध्यौँ कि बाहिर कतिको चाहिँ निर्यात गर्नुभएको छ, उहाँहरूसँग सोध्यौँ। कतिपय चाहिँ हामी यहीँ बेचिरहेका छौँ, कति बाहिर पनि मतलब लगेका छौँ।
मन्त्री यादवले मुलुकमा भइरहेको औद्योगिक मेलाहरूले पनि उद्यम विकासमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको स्पष्ट पार्नुभयो। 5 वर्षमा आर्थिक वृद्धि दर 11.5% पुर्याउने लक्ष्यसहित प्रदेश 3 सरकारले आवधिक योजना सार्वजनिक गरेको छ। शुक्रबार मुख्यमन्त्री डोरमणि पौडेलले प्रदेश सरकारको 2076-77 देखि 2080-81 सम्मको आवधिक योजना सार्वजनिक गर्दै आर्थिक वृद्धिको महत्वाकांक्षी लक्ष्य प्रस्तुत गर्नुभएको हो। प्रदेश विकास परिषदको पहिलो बैठकमा मुख्यमन्त्री पौडेलले प्रस्तुत गरेको प्रतिवेदनमा कृषि क्षेत्रको औसत वृद्धि दर 5.5%, गैर कृषि क्षेत्रको वृद्धि दर 11.7% पुर्याउने लक्ष्य राखिएको छ। लक्ष्य पूरा गर्न 5 वर्षमा 32 खर्ब 38 अर्ब लगानी आवश्यक पर्ने मुख्यमन्त्री पौडेलले प्रस्तुत गरेको प्रतिवेदनमा उल्लेख छ। उक्त लगानीमध्ये सरकारी क्षेत्रबाट 29%, निजी क्षेत्रबाट 62% र सहकारी क्षेत्रबाट 9% गर्ने लक्ष्य राखिएको छ। लक्ष्य पूरा भए प्रदेश 3 को प्रति व्यक्ति गृहस्थ उत्पादन 4,05,000 पुग्ने प्रतिवेदनमा उल्लेख छ। कार्यक्रममा मुख्यमन्त्री पौडेलले सधैँ सरकारलाई गाली गर्ने संस्कारबाट मुक्त हुनुपर्ने बताउनुभयो। सधैँभरि नकारात्मक कुरा मात्रै गरेर सामाजिक र आर्थिक विकास नहुने भन्दै उहाँले प्रदेश सरकारले परिणाम नआउने काममा कहिल्यै हात नहाल्ने जिकिर गर्नुभयो। नेपाल उद्योग वाणिज्य महासंघले उत्पादनमूलक उद्योगलाई प्रोत्साहन गर्न नीति तत्काल कार्यान्वयन गर्न सरकारसँग माग गरेको छ। ललितपुरमा आयोजित कार्यक्रममा अध्यक्ष भवानी राणाले सरकारले चालु आर्थिक वर्षको बजेट तथा नीति कार्यक्रममा उत्पादनमूलक उद्योगमा प्रोत्साहनको नीति लिने उल्लेख गरे पनि कार्यान्वयन अझै हुन नसकेको बताउनुभयो। उहाँले स्वदेशी उद्योगलाई अघि बढाउन सरकारले आवश्यक वातावरण बनाउन नसकेको गुनासो पनि गर्नुभयो। अध्यक्ष राणाले ललितपुर जिल्लालाई हस्तकला जिल्लाको रूपमा घोषणा गर्न पनि सरकारको ध्यानाकर्षण गर्नुभयो।
झन्डै 11.5%ले चाहिँ हाम्रो चाहिँ इम्पोर्ट घटेको र 27.7%ले चाहिँ एक्सपोर्ट बढेको अवस्था चाहिँ एउटा एकदमै एउटा सकारात्मक पक्षको रूपमा पनि हामीले लिएको छौँ र ब्यालेन्स अफ पेमेन्ट पनि एउटा राम्रो देखिएको छ। त्यसले गर्दाखेरि यसलाई निरन्तर कसरी गराउन सकिन्छ, जुन बजेटमा उत्पादनमूलक उद्योगलाई चाहिँ प्रोत्साहन गर्ने सब्सिडीका कुरादेखि लिएर चाहिँ र मटेरियल एक तह कम गर्ने कुराहरू जुन माननीय अर्थमन्त्रीज्यूले लिएर आउनुभएको छ, त्यसलाई व्यवहारिक रूपमा हामीले कार्यान्वयन गर्नुपर्छ।
अध्यक्ष राणाले ललितपुर जिल्लालाई हस्तकला जिल्लाको रूपमा घोषणा गर्न सके त्यसले नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन पनि सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। रुसले सुदूरपूर्वी तटीय क्षेत्रमा अनधिकृत रूपमा माछा मारेको अभियोगमा 260 जना उत्तर कोरियालीलाई पक्राउ गरिएको जनाएको छ। गत साता पनि जापानी सामुद्रिक जलक्षेत्रबाट 160 जनाभन्दा बढी उत्तर कोरियाली माझीलाई पक्राउ गरेको खबर सार्वजनिक भएको थियो। एफएसबी सुरक्षा सेवाका अनुसार उत्तर कोरियाका 262 जना माझीलाई 5वटा मोटरबोट सहित पक्राउ गरिएको छ। रुसी समाचार संस्थाले उत्तर कोरियाली माझीहरूले कुनै प्रतिरोध नगरेको र उनीहरूलाई सुदूरपूर्वी नाकोटका बन्दरगाहमा राखिएको जनाएको छ। पक्राउ परेका माझीहरूबाट माछा मार्न प्रयोग हुने 30,000 भन्दा बढी चारो पनि बरामद गरिएको छ। गत साता एफएसबीका अनुसार रुसी तटरक्षकहरूको उत्तर कोरियाली माझीहरूसँग सामान्य झडप पनि भएको थियो। जापान समुद्रमा माछा मार्ने अधिकारका विषयमा रुस, उत्तर कोरिया र जापानबीच नियमित झैँ झडप हुने गरेको छ। जुलाईमा उत्तर कोरियाले 15 जना रुसी सहित एक माछा मार्ने डुङ्गा नियन्त्रणमा लिएको थियो। अब खेलकुद समाचार। नेपाली क्रिकेटको सर्वोच्च निकाय नेपाल क्रिकेट सङ्घ क्यानको चुनावी साधारण सभा काठमाडौँमा सुरु भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीबाट 3.5 वर्षदेखि निलम्बनमा परेको नेपाल क्रिकेट सङ्घ आइसिसीको रोहबरमा सुरु भएको यो साधारण सभाले नयाँ नेतृत्व पनि चुन्नेछ। नेतृत्वका लागि शनिबार निर्वाचन हुँदैछ। आज साधारण सभा र भोलि हुने निर्वाचनले क्यानलाई नयाँ नेतृत्व दिनेछ। 17 सदस्यीय नयाँ नेतृत्वका लागि 59 जनाले मतदान गर्नेछन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। नेकपालाई एक वर्षभित्र सम्पूर्ण जनताको एकमात्र पार्टी बनाउने अध्यक्ष दाहालको दावी। देशभर अभियान चलाएपछि भूतप्रेतहरूको बेहाल हुने प्रतिक्रिया। सरकार यही असोज 13 गते नेपाललाई खुला दिशामुक्त घोषणा गर्दै निकै ठूलो उपलब्धि हासिल भएको खानेपानी मन्त्री मगरको भनाई। नेपालमाथि कसैको दबाव हेर्न नचाहेको अमेरिकी राजदूत बेरीको प्रतिक्रिया। स्वतन्त्र र सार्वभौम मुलुकका रूपमा सम्मान गरेको प्रतिक्रिया। दशैंमा घर जान चाहनेको पीडा यो वर्ष पनि उस्तै, दुर्गमका सर्वसाधारणलाई टिकट काट्न नै हम्मे हम्मे। र क्यानको साधारण सभा काठमाडौँमा सुरु। शनिबार हुने चुनाव मार्फत नयाँ नेतृत्वको चयन हुने। यो समाचार अहिलेलाई सकियो। तपाईँ योहो टेलिभिजनका कार्यक्रम तथा सम्पूर्ण समाचारमूलक सामग्रीहरू युट्युब र yohokhabar.com मार्फत पनि हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।